हेलो साथीहरू, फाइनली म भात खान सुरु गरिसकेँ त। मुखबाङ ए भात बाङ।
राम्रोसँग मेरो भिडियो हेर्नुहोला दर्शकवृन्द। हामी बाहिर देखाउन चाहन्छौँ। मैले चाहिँ भात पनि खानुपर्ने हुन्छ। अनि किन हल्लिन्छ यो क्यामेरा? पक्कै लिएर लडाइदिनु के गर्नु। अनि यहाँनिर यस्तो छ आज मौसम त खासै बबालै त होइन। फेरि गाडी कुद्यो।
हेलो साथीहरू, गुड मर्निङ। आजको भिडियोमा सबैलाई स्वागत छ। सबैजनालाई जति पनि जोडिनु भएको छ मेरो युट्युबमा, हजुरहरू सबैलाई स्वागत छ। नयाँ जोड्नु भएको छ भने स्वागत छ, पुरानो जोडिनु भएको छ भने welcome छ भनेर भन्नु हुँदै मिल्दैन। अब सबैलाई स्वागत छ होइन। अब जति पनि जनाले हेरिदिनुहुन्छ मेरो भिडियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जतिजनाले पनि सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै नयाँ आउनुहुन्छ भने स्वागत छ, सबैजना आएर सब्सक्राइब गर्नुहोला, सबैले भिडियो हेर्नुहोला। किनभने मेरो भिडियो चाहिँ अब 100वटा पुग्न लागिसक्यो है गाइस। सबैले सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु। लाइक त एउटा नभए त के हो, के भयो? मेरो चाहिँ भिडियो पनि अब 100वटा पुग्छ, कति 85 86 85 86मा होला अहिले। अब 16 17वटा कतिवटा 16 17 13वटा जति बन्द अपलोड गरिदियो भने 100वटा पुग्छ। सबैले हेर्नुहोला राम्रोसँग, हामीलाई भिडियोमा हेर्ने रहर, तिमीलाई भिडियोमा हेर्ने रहर। भिडियोमा त्यस्तो खास त केही हुँदैन होइन, तै पनि यसो हेरिदिनु चाहिँ नछुटाउनु होला। मेरो भिडियो देख्यो भने चाहिँ क्लिक गरिहाल्नु क्या, के जान्छ र हौ यस्तो क्लिक गर्नु भनेर भन्नुभएको छैन। तपाईँहरूलाई
राम्रोसँग मेरो भिडियो हेर्नुहोला दर्शकवृन्द। हामी बाहिर देखाउन चाहन्छौँ। मैले चाहिँ भात पनि खानुपर्ने हुन्छ।
अनि किन हल्लिन्छ यो क्यामेरा? पक्कै लिएर लडाइदिनु के गर्नु। अनि यहाँनिर यस्तो छ आज मौसम त खासै बबालै त होइन। फेरि गाडी कुद्यो। ए बाबा ऐसा क्यों? वहाँनिर बुर्ज खलिफा टडङ टङ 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 ton ton. यो चाहिँ बुर्ज खलिफा, चरा पनि उडिरहेको। यो वाइड एङ्गल, यो जुम। ल त्यही हो होइन साथीहरू, त्यही अब चाहिँ म भात खाँदैछु है। सबैले सब्सक्राइब गरेर बस्नु होला। मैले फेरि सब्सक्राइब यसले सालै जबरजस्ती गर्नु लगायो भनेर चाहिँ नभन्नु होला।
अच्छा, ठीक है।
तपाईँलाई इच्छा लाग्छ भने गरिदिनु होला होइन। सबैजनाले गर्नै पर्ने हुन्छ, भिडियो देखिसकेपछि हेर्नै पर्ने हुन्छ। के गर्नु, भिडियो बनाउनै पर्यो है। म चाहिँ अब खाना खानु सुरु गर्छु है त गाइज। यो चाहिँ हाम्रो किचन, यो चाहिँ चुला, यो चाहिँ मासु र भात। मासु र भात रमेश सरले पकाएर राख्नु भएको छ। टक्क मासु रहेछ, हड्डी मात्रै हो के हो, सिधै तिनवटा हड्डी देख्छु त। भर्खरै 8 त बजिरहेको छ, अब खाइदिनु भयो। पकाएर राखिदिएको कुरा किन खानु, पकाएर राखिदिएको कुरा किन खानु, खाइदिन्छु। तिम्रो हिसाबले घाइते दिलमा आएर चलाइस्यो, लौ नानी केसम्मको पारा चलाइस्यो। भात पसाउनु पर्यो गाइस। हेलो साथीहरू, फाइनली म भात खान सुरु गरिसकेँ त।
मुखबाङ ए भातबाङ भिडियो, नो मुखबाङ, भातबाङ, भात खाने भएकोले भातबाङ भिडियो बनेको। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले भनेको के भने भात खायो भने भात बाङ, फेरि मासु मात्रै खायो भने मासु बाङ हो, त्यस्तो हो। मुखबाङ भन्दा भन्दै भात बाङ। टक्क अब चाहिँ म खान सुरु गरिसकेँ। कस्तो आँखा नलागोस् है खुर्सानीले। ल लाइट छैन त, कस्तो आउँछ यो? लाइट यहाँ राख्ने, लाइटिङ आउँछ। यस्तो भयो जिन्दगी उठ्नु त चाहिँ भात खायो, सुत्यो, डुल्यो र छुट्टीको दिनमा चाहिँ हुन्छ, नहुने होइन। एकदमै गाह्रो छ साथीहरू दुबईमा, 12 घन्टा ड्युटी हुन्छ, दुई घन्टा ट्रान्सपोर्टेसन, 2 घन्टा एक आउनु जानु 2 घन्टा 1 घन्टा लागिहाल्यो, 12 13 14 घन्टा र माइती त 15 घन्टा होला, गाह्रो छ होइन। अब उस्तै ताल पनि म नेपालतिर लागिदिन्छु होला। अरू अरू कम्पनीमा चाहिँ के कस्तो छ थाहा छैन होइन, कति घन्टा ड्युटी के हो। हाम्रोमा चाहिँ 12 घन्टा जोतेको जोतेकै। अब ल साथी, आज भात खानु कस्तो ढिलो होला जस्तो त, भातै रुचि आयो। भाइ भाइ अहिलेलाई चाहिँ अहिले एकछिनमा हेर्नु भात खाइसकेर हाई। फाइनली साथीहरू खाना खाएर भ्याइसकियो। आए कस्तो पेट चिसो चिसो पानी खाइदिएको त कस्तो पेटै कटक्क बनायो मलाई कसैले। यो चाहिँ 20 दिनमा किनेको थिएँ, कामै दियो। कहिलेकाहीँ यसो काम चलाउ हुँदो रहेछ। यसको चाहिँ प्राइस 30 दिरहम बङ्गाली मार्केटमा हामीले लिएर आएको। तपाईँहरू पनि सबैजना दुबईमा हुनुहुन्छ भने बङ्गाली मार्केटमा गएर किन्नुहोस्, नेपालमा हुनुहुन्छ भने भृकुटी मण्डलमा गएर किन्नुहोस्। म रत्न पार्कमा सस्तोमा पाउँछ पुरै। रत्न पार्कमा गयो भने सस्तो सस्तो पाइन्छ है। अब म केटाहरूको रुमतिर जानु पऱ्यो, के गरेर बसेर रहेछ यसमा कोन काम छैन त, सुत्नु कति सुत्नु, छुट्टीको दिन त त्यस्तो हुन्छ। फेरि अर्को ड्युटीको बेलामा नि अरे बाफ्रे बिहान उठ्दा त 1 मिनट सुत्छु 2 मिनट सुत्छु भन्दै सुत्नुपर्छ। अब 5 मिनट सुतेर उठ्नुपर्छ है, उठ्छु है भनेर सुत्यो। कहिले त भुसुकै गाडी छोडेर त पाका दिमाग खराब भएर त्यहाँ नि। अनि फेरि सुत्यो निद्रै लाग्दैन।
गाडी छुटिसकेको छोरी निन्द्रा भाग गरे भाग, ए डाँडा कट्छ। 5 मिनट सुतेर उठ्छु भनेर सुत्यो, 1 घन्टा स्वाट्ट सुती उठाएपछि यात्राको ड्युटी, खाली बल्ली ड्युटी।